अहिलेको व्यवस्था मन परेको छैन, अहिलेको सरकार मन परेको छैन, अहिलेको माहौल मन परेको छैन, तर यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, उसो गर्नुपर्छ भन्ने सुझाव दिनुहुन्छ। रेमिट्यान्सले देश चलेको छ, तर अब नागरिक विधेयक चाहिँ नि जसले रेमिट्यान्स दिन्छ उसको हितमा छैन। त्यस कारणले जति पनि विदेशमा बसेका नेपालीहरूले नेपालको समृद्धि चाहने हो भने, नेपालको विकास चाहने हो भने रेमिट्यान्स रोकिदिनुहोस्। अनि तपाईँहरूको हक हितको जुन व्यवस्था आउँछ त्यतिखेर दिने हो रेमिट्यान्स। महानुभावहरूले पनि कुनै मान्छे जान लागेको छ, भँडाखालो छ, ए बाबु त्यहाँ भँडाखालो छ नजाऊ है भन्न हुँदैन, जाओस् न। अँध्यारो भयो बाबु ल टर्च लाइट लिएर जाऊ त भन्न हुँदैन। आफू चाहिँ नि यो व्यवस्थाको विरोधी, सरकारको विरोधी, माहौलको विरोधी, यसो गर्नुपर्छ उसो गर्नु उसो गर्नु त सुझाव दिने। तपाईँ महानुभावहरूले सुझाव नदिनुहोस्, विदेशीले रिमिट्यान्स रोक्नुहोस्, महानुभावहरूले सुझाव नदिनुहोस्, भँडाखालोमा पर्नुपर्छ यो कुरा। मैले त एक महिना डेढ महिना अगाडि भनेको छु, बालेनले जित्नुपर्छ, दुई तिहाईले बालेनको सरकार बन्नुपर्छ, एसपिपी पास गर्नुपर्छ, नहुँदो नहुँदो निर्णय गर्नुपर्छ, सन्धि गर्नुपर्छ। त्यसपछि एउटा अश्लील शब्द प्रयोग गरेको थिएँ मैले, महिलाहरू हातमा गुनियो लिएर सडकमा उत्रन्छन्, त्राइमाम त्राइमामको अवस्था आउँछ। त्यो बेलामा त्राइमाम त्राइमाम भएर कसको शरणमा जाने त? राजाको शरणमा जाने त्यो अवस्था आउनुपर्छ भने तपाईँहरूले यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यसो भयो त्यो सुझाव दिने, हामी सहयोग गर्छौँ भन्ने, त्यो बैरीलाई त्यो दुश्मनलाई किन बलियो बनाउनुहुन्छ? किनभने तपाईँहरू यो व्यवस्था मन पराउनुहुन्न, यो सरकार मन पराउनुहुन्न, अहिलेको चाहिँ व्यवस्थालाई मन पराउनु भने त्यो शत्रुलाई, त्यो बैरीलाई सदुपदेश दिनुहुन्न। जुन बेलामा चाहिँ आफ्नो अवस्था अनुसारको, आफ्नो इच्छा अनुसारको व्यवस्था कायम होला, त्यहाँनिर मुन्टले टेकेर चाहिँ त्यतिखेर हामीले आफ्नो जीवनको पनि आहुति दिन सक्नुपर्छ। यति खरो कुरा हो। किनभने इम्पेरियस न्यू क्लथ, अघि हाम्रो चाहिँ एकान्त शर्मा आउनुभयो, गणतन्त्रबाट राजतन्त्र भन्ने एउटा 35 वर्षको युवकको हातमा शासन छत्त लान रहेछ, शुभकामना। त्यसको त्यो गणतन्त्रबाट राजतन्त्र भन्ने किताब त कहाँ गयो? फुस भयो कि भएन? त्यो 35 वर्षको चाहिँ युवकलाई शुभकामना दिने भने हिजो के बोलेको थियो, आज के बोलेको थियो, आज बोलेको कुरा हिजो बोलेको कुरा फुस हुन्छ। त्यो 35 वर्षको चाहिँ युवकलाई, प्रधानमन्त्रीलाई शुभकामना दिने नेतृत्व राजतन्त्र र गणतन्त्र भन्ने किताब फुस भयो कि भएन? त्यही अब हामीहरूले जुन हामी धर्म मान्दछौँ, राजा मान्दछौँ, राष्ट्र मान्दछौँ, राष्ट्रियता मान्दछौँ, रेमिट्यान्स रोक्नुहोस्, यहाँ विदेशीहरूले सुझाव दिन हुँदैन अहिलेको व्यवस्थालाई। त्यसो भएपछि बल्ल हाम्रो अभिष्ट सिद्धि हुन्छ। यतिखेर मैले आफ्नो अहिले खरो कुरा बोलेँ, किनभने यो औषधि तितो हुन्छ, कुरा पनि तितो हुन्छ। हामी नेपाल राष्ट्रको समृद्धि चाहन्छौँ भने, नेपाली राष्ट्रियताको विकास चाहन्छौँ भने यहाँ धेरै महानुभावहरू हुनुहुन्छ यहाँ। र यस कार्यक्रममा सभापति, सम्पूर्ण भद्रमहिला तथा सज्जनवृन्द र सञ्चारकर्मी बाबु नानीहरू, आज नेपालमा एउटा अन्तर्राष्ट्रिय संस्थाको जन्म भएको छ। जन्म मात्रै होइन, एउटा न्वारन पनि भएको छ। तर यो संस्था अहिले विश्वमा क्रियाशील यस्तै प्रकारका एनआरएन आदि सङ्घ संस्थाको सौता होइन, एउटा भ्रातृ सङ्गठनको रूपमा यसको स्थापना भएको छ। त्यसकारण यो संस्थाले नेपाल र नेपाल बाहिर रहेका नेपालीहरू र अरू विदेशी मित्रहरूको बिचमा नेपाल के हो, नेपाली के हो भनेर चिनाउनको लागि एउटा संयोजकको काम गरोस् र यो संस्था फलोस् फुलोस् भन्ने शुभकामना अभिव्यक्त गर्दछु। र राज्य भनेको एउटा माटो, एउटा भूमि हो। कुनै बेला समतट डबाक कामरूप नेपाल कर्तिपुरादि प्रत्यन्त नृपतिले, कामरूप भनेको आसाम र कर्तिपुर भनेको कुमाउँ, उत्तरमा कैलाश मानसरोवर, दक्षिणमा अहिलेको सम्पूर्ण तराई, कति त सुगौली सन्धिमा भारततिर गाभियो, त्यो नेपाल, विशाल नेपाल, त्यो नेपाल भूमि। पछि पूर्वमा टिस्टा, पश्चिममा काँगडा, अहिले पूर्वमा मेची, पश्चिममा महाकाली, यो नेपाल, यो राज्य, यो भूमि। तर राष्ट्र भनेको भूमि होइन, राष्ट्र भनेको जनभावना, नेपालीपन। म नेपाली हुँ, मेरो देश नेपाल हो भने नेपालीपन नै नेपाल राष्ट्र हो। र त्यो नेपाल राष्ट्र अथवा नेपालीपनप्रतिको प्रतिबद्धता र निरन्तरता नै नेपाली राष्ट्रियता हो। आज नेपालीहरू विश्वको उदयाचल जापानदेखि अस्ताचल अमेरिकासम्म रहेका छन्। मैले फेरि भन्छु कि सम्पूर्ण नेपालीहरूको नेपालप्रतिको अपनत्वको भाव, नेपाल राष्ट्र, त्यस भावनाप्रतिको प्रतिबद्धता र निरन्तरता नेपाली राष्ट्रियता हो। र हाम्रो आवश्यकता के हो त? नेपालमा राजनैतिक विकास होस्, सबैको जय कल्याण होस्, आर्थिक समुन्नति होस्, शैक्षिक समुन्नति होस्, अनुशासन कायम होस्, नैतिकता कायम होस् भन्ने चाहन्छौँ। तर सबभन्दा पहिले एउटा प्लान गर्ने व्यक्तिले पनि नेपाल के हो, नेपाली के हो, प्रोसेस अफ नेपालाइजेसन, नेपाल राष्ट्रको निर्माण कसरी भयो, नेपाली राष्ट्रियताको विकास कसरी भयो, त्यसमा इथनिक कम्बिनेसन, नेपालका विभिन्न समुदायको भूमिका र योगदान के हो, त्यो बारेमा बुझ्न र बुझाउन आवश्यक छ। र प्रवासमा रहेका नेपालीहरूको आफ्नै कथा छन्, आफ्नै व्यथा छन्। देश छोड्न नचाहँदा नचाहँदै पनि आँखाको आँसु पुस्दै नेपालबाट विस्थापित भएका छन्। तर त्यो विस्थापित होइन, आफू नेपालबाट विस्थापित भएर परदेशमा गए तापनि ती नेपालीहरूले नेपाललाई स्थापित गराएको छ, नेपाललाई स्थापित गराएको छ। र व्यक्तिगत रूपमा, संस्थागत रूपमा आएको चाहिँ शासकहरूको महत्त्वाकांक्षा र इच्छाअनुसार प्रवासमा रहेर नेपालका नेपालीहरूले प्रवासमा रहेका नेपालीहरूलाई नेपालप्रतिको अपनत्वको भावना जगाएको छ। कुनै बेला जनकवि केशरी धर्मराज थापा आसामको ठाकुरबारीमा गएर जन्मेको देशलाई, नेपाली भेषलाई, नेपालीले माया मार्यो बरीलाई गीत गाएका थिए। जनभावना जगाए। अगमसिंह गिरी श्रीपाद महेन्द्रको दार्जिलिङ सवारी हुँदाखेरि अगमसिंह गिरीले रचना गरेको गीत नौलाखे तारा उदाय धरती र आकाश बिचमा अमर गुरुङले गाए। सबै भावुक भए। लीलबहादुर छेत्री अहिले डायस्पोरा साहित्य भन्छन्, लीलबहादुर छेत्रीको बसाइँ साझा प्रकाशनबाट धेरै बिक्री हुने किताब प्राध्यापक डोरबहादुर विष्टको सबै जातको फुलबारी र लीलबहादुर छेत्रीको बसाइँ। नेपालीहरूको बसाइँ सराईको कथा व्यथा त्यहाँ छुएको छ। अनि मनबहादुर मुखियाको अनि देउराली रुन्छ, देउरालीमा बसेर आफ्नो गाउँतिर हेरेर आँसु पुस्दै विस्थापित भएका छन्। बहादुर सिंह बरालको आँसु, आइजिबी खड्गजित बरालका पिता बहादुर सिंह बराल, बरालको आँसु, त्यो बरालको आँसु होइन, त्यो नेपालीको आँसु हो। कुनै बेला आसामका हरिभक्त कटुवाल आए यहाँ नेपालमा, यो कवि जलपान गरेर भावुक भयो भने मेरो देश भनेर माटोको ढिस्कोलाई आँगो हाल्थे। गोपाल योन्जन दार्जिलिङको चिया कमानमा जन्मेको, वहीँ ब्याचलर पढेको, नेपाल आए, यहाँको लोक साहित्यमा विकास गरे, बिरामी भयो, असामयिक निधन। दिल्ली जाँदाखेरि डाक्टरले अब धेरै छैन भनेपछि आफ्नो परिवारलाई मेरो लास दार्जिलिङ नलैजानु, नेपाल लैजानु, काठमाडौँ लैजानु। त्यो अपनत्वको भाव।
मित्रसेन थापा, मित्रसेन मित्रसेन भन्छन्, सेन ठकुरी कि भन्न ठान्छौँ, त्यो थापा मगर हो, बागलुङतिरको। लाउरेको जीवनीको गीत गाएको छ। त्यो अपनत्वको भावना त्यो जगाउन सक्नुपर्छ। अनि नेपालमा भन्दा प्रवासमा नेपाली साहित्यको विकास भयो। नेपाली साहित्य सम्मेलन सुधपा, सूर्यविक्रम गेवाली, धरणीधर कोइराला, पारसमणि प्रधान दार्जिलिङमा। त्यसपछि बल्ल राणाकालमा नेपालमा गोर्खा भाषा प्रकाशिनी समिति, गोर्खा भाषा प्रकाशिनी समिति, नेपाली भाषा प्रकाशिनी समिति, आजै साझा प्रकाशन। सुतपा तीनजना विद्वानहरूलाई श्री 5 महेन्द्रले नेपालमा झिकाइबक्सेको। अमर गुरुङलाई तिमी नेपाल आऊ है बाबु, भावुक भएर त्यो गीत सुनेपछि सूर्यविक्रम गेवाली भारतीय नागरिक, वेस्ट बेङ्गाल एजुकेसन मिनिस्टरको डाइरेक्टर जेनरल हुनुहुन्थ्यो उहाँ। त्यहाँको खानकी कति होला, राजाले बोलाएको हुनाले त्यत्रो सुविधा खानकी छोडेर नेपाल आउनुभयो। त्यो नेपालप्रति अपनत्वको भाव। तर अब अहिले नेपालमा त्यो अवस्था छैन। प्रोसेस अफ नेपालाइजेसनमा यसमा इथनिक कम्बिनेसन छैन। त्यो किन भने अब यहाँ धेरै राजनीतिक कुरा आयो, म राजनीतिक कुरा गर्दिनँ। अहिले 3-4 महिना पनि भएको छैन होला, डोनाल्ड ट्रम्पले एउटा सत्यको उद्घाटन गरेको छ। के भन्छ त उसले? अमेरिकाले नेपालमा विभिन्न चारवटा शीर्षकमा अरबौँ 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 रुपियाँ खर्च गरेर त्यो फ्रड हो भनेको छ, ठग हो भनेको छ। तर त्यो पैसा खाने ठगहरू फलाना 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 भन्दैन, फ्रड हो भनेको छ। त्यो कुन हो त? Ethnic diversity. नेपालमा जातीय धरातल छ, पत्रै पत्र छ। तर 2020 सालमा श्री 5 महेन्द्रको समयमा नयाँ मुलुकी ऐन आए पनि जात कायमै छ अहिले पनि, तर भात छैन, उच्च निचको भावना छैन, सद्भाव छ। तर इथनिक डाइभर्सिटी, जाति जातिको बिचमा द्वन्द्व ल्याइदिने, पोलिटिकल डाइभर्सिटी, अनेक किसिमको चाहिँ नि राजनीतिक पार्टी खोलिदिने, अनि डी हिन्दुइजम अनि एमसिसी, त्यो फ्रड हो भनेर भनेको छ, उसले सत्य बोलेको छ। त्यो कारणले अहिले नेपाली समाजमा सद्भाव छैन। अनि अर्को कुरो यहाँ आयो नागरिकताको कुरो। कुनै विदेशीलाई बिहा गरेर ल्यायो भने भोलिपल्ट नागरिकता पाइन्छ भन्ने कुरो त्यो हो। र कुनै नेपाली चेली विदेशीसँग बिहा भयो, सम्बन्ध विच्छेद भएको छैन, त्यो विदेशी श्रीमान लिएर नेपालमा बस्छ, तर प्रतिनिधि सभामा उम्मेदवारी दिने हक अधिकार छ उसलाई, जितेर माननीय सांसद हुन पनि पाउँछ, मन्त्री हुन पनि पाउँछ। त चुनाव लड्ने ताकत भएन भनेदेखि मनोनित गरेर मन्त्री बनाउँछ, त्यो अवस्था छ। भने नेपालको वंशज नेपालीले नागरिकता नपाउने, नागरिकता पाउनुपर्छ। तर फाँकैमा राजनीति के अरे नागरिकता दिन हुँदैन, त्यो कटुसको पात होइन। उहिले उहिले राणाकालमा कुनै सुकुम्बासी भयो, नेपालमा जन्मेको, तर उसको घर जग्गा केही पनि छैन, चार दाम ठेकी भन्थे, चार दामको एक पैसा, चार दाम ठेकी एक पैसा चाहिँ नि तालुकदारलाई चढायो भने एउटा घरेडी दिन्थ्यो। त्यस्तै पुस्ता पुस्ताका नेपालीहरू छन्, आमा विदेशी, नेपाली बुझ्दैन, उसले आफ्नो फादरल्यान्ड नेपाल हो भन्छ। त्यस्ता नेपाली वंशजको नाताले नेपाल सरहदभित्र कम्तीमा पनि एक आना जग्गा हुनुपर्छ उसको नाममा। जग्गा किन्छु भन्यो भने नागरिकता नभए पनि किन्न पाउनुपर्छ। एउटा गुरागाई भन्ने आयो, एउटा चाहिँ उही गाहा थापा मगर आयो, एउटा गुरुङ आयो, एउटा कर्मचारी आयो, नेपालको वंश हो। कम्तीमा पनि एक आना जग्गा उसले किन्न पाउनुपर्छ, उसको लाल पूर्जा दिनुपर्छ अनि नागरिकता दिनुपर्छ। त्यत्तिकै चाहिँ कटुसको पात जसरी दिन हुन्न। अनि एउटा सम्पुट, यहाँ धेरै कुरा सुनियो। अब हामी नेपाल राष्ट्रको समृद्धि चाहन्छौँ भने नेपाली राष्ट्रियताको विकास चाहन्छौँ भने यहाँ धेरै महानुभावहरू हुनुहुन्छ। यहाँ त्यो महानुभावहरूलाई अहिलेको व्यवस्था मन परेको छैन, अहिलेको सरकार मन परेको छैन, अहिलेको माहौल मन परेको छैन, तर यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, उसो गर्नुपर्छ भन्ने सुझाव दिनुहुन्छ। रेमिट्यान्सले देश चलेको छ, तर अब नागरिक विधेयक चाहिँ नि जसले रेमिट्यान्स दिन्छ उसको हितमा छैन। त्यस कारणले जति पनि विदेशमा बसेका नेपालीहरूले नेपालको समृद्धि चाहने हो भने, नेपालको विकास चाहने हो भने रेमिट्यान्स रोकिदिनुहोस्। अनि तपाईँहरूको हक हितको जुन व्यवस्था आउँछ त्यतिखेर दिने हो रेमिट्यान्स। महानुभावहरूले पनि कुनै मान्छे जान लागेको छ, भँडाखालो छ, ए बाबु त्यहाँ भँडाखालो छ नजाऊ है भन्न हुँदैन, जाओस् न। अँध्यारो भयो बाबु ल टर्च लाइट लिएर जाऊ त भन्न हुँदैन। आफू चाहिँ नि यो व्यवस्थाको विरोधी, सरकारको विरोधी, माहौलको विरोधी, यसो गर्नुपर्छ उसो गर्नु उसो गर्नु त सुझाव दिने। तपाईँ महानुभावहरूले सुझाव नदिनुहोस्, विदेशीले रिमिट्यान्स रोक्नुहोस्, महानुभावहरूले सुझाव नदिनुहोस्। भँडाखालोमा पर्नुपर्छ यो कुरा। मैले त एक महिना डेढ महिना अगाडि भनेको छु, बालेनले जित्नुपर्छ, दुई तिहाईले बालेनको सरकार बन्नुपर्छ, एसपिपी पास गर्नुपर्छ, नहुँदो नहुँदो निर्णय गर्नुपर्छ, सन्धि गर्नुपर्छ। त्यसपछि एउटा अश्लील शब्द प्रयोग गरेको थिएँ मैले, महिलाहरू हातमा गुनियो लिएर सडकमा उत्रन्छन्, त्राइमाम त्राइमामको अवस्था आउँछ। त्यो बेलामा त्राइमाम त्राइमाम भएर कसको शरणमा जाने त? राजाको शरणमा जाने त्यो अवस्था आउनुपर्छ भने तपाईँहरूले यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यसो भयो त्यो सुझाव दिने, हामी सहयोग गर्छौँ भन्ने, त्यो बैरीलाई त्यो दुश्मनलाई किन बलियो बनाउनुहुन्छ? किनभने तपाईँहरू यो व्यवस्था मन पराउनुहुन्न, यो सरकार मन पराउनुहुन्न। अहिलेको चाहिँ व्यवस्थालाई मन पराउनु भने त्यो शत्रुलाई, त्यो बैरीलाई सदुपदेश दिनुहुन्न। जुन बेलामा चाहिँ आफ्नो अवस्था अनुसारको, आफ्नो इच्छा अनुसारको व्यवस्था कायम होला, त्यहाँनिर मुन्टले टेकेर चाहिँ त्यतिखेर हामीले आफ्नो जीवनको पनि आहुति दिन सक्नुपर्छ। यति खरो कुरा हो। किनभने इम्पेरियस न्यू क्लथ, अघि हाम्रो चाहिँ एकान्त शर्मा आउनुभयो, गणतन्त्रबाट राजतन्त्र भन्ने एउटा 35 वर्षको युवकको हातमा शासन छत्त लान रहेछ, शुभकामना। त्यसको त्यो गणतन्त्रबाट राजतन्त्र भन्ने किताब त कहाँ गयो? फुस भयो कि भएन? त्यो 35 वर्षको चाहिँ युवकलाई शुभकामना दिने भने हिजो के बोलेको थियो, आज के बोलेको थियो, आज बोलेको कुरा हिजो बोलेको कुरा फुस हुन्छ। त्यो 35 वर्षको चाहिँ युवकलाई, प्रधानमन्त्रीलाई शुभकामना दिने नेतृत्व राजतन्त्र र गणतन्त्र भन्ने किताब फुस भयो कि भएन? त्यहाँदेखि अब हामीहरूले जुन हामी धर्म मान्दछौँ, राजा मान्दछौँ, राष्ट्र मान्दछौँ, राष्ट्रियता मान्दछौँ, रेमिट्यान्स रोक्नुहोस् यहाँ विदेशीहरूले सुझाव दिन हुँदैन अहिलेको व्यवस्थालाई। त्यसो भएपछि बल्ल हाम्रो अभिष्ट सिद्धि हुन्छ। यतिखेर मैले आफ्नो अहिले खरो कुरा बोलेँ, किनभने यो औषधि तितो हुन्छ, कुरा पनि तितो हुन्छ, र यति भयो भनेदेखि अनि हामी बलियो हुन्छौँ। र यति भनेर मेरो आफ्नो मन्तव्य पनि यहीँ अन्त्य गर्छु र आजको सभा पनि यहीँ विसर्जन भएको घोषणा गर्दछु। अब चिया पानी छ कि छैन अब त हाम्रो अध्यक्षज्यूलाई थाहा होला, नत्र भनेदेखि अर्को कार्यक्रममा भेटौँला भन्ने बाचा गर्दै म पनि बिदा हुन्छु र सबैको जय कल्याण होस्।